Guys, welcome my YouTube channel. So आज चाहिँ के गर्दैछु, के के को भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ मेरो घरमा चाहिँ प्यारी बहिनी, बहिनीको छोरी, अनि त्यसपछि ऊ पनि यतापट्टिको चाहिँ देवरको छोरी है। अस्ति भर्खर बर्थडे भएको बहिनीको चाहिँ 1 इयर्स कम्प्लिट भएको 6 गते मतलब है। अनि त्यसपछि रमाइलो भइरहेछ। सो भिडियो बनाउनु मन लागेर चाहिँ मैले चाहिँ भिडियो बनाएको। आफ्टर लङ टाइम भन्दाखेरि पनि बर्थडेमा चाहिँ आएकी थिइन्। आज चाहिँ किन आएको भन्दाखेरि चाहिँ घरमा आएको भन्दाखेरि पनि मेडिकल गएको हो खासमा चाहिँ। अनि डक्टर नभेटेपछि चाहिँ हाम्रोमा आएर एकछिन वेटिङ गरेर बसेको छ। सो भिडियो बनाउनु मन लागेर मैले चाहिँ भिडियो बनाएको दुईजना बच्चाहरूको। बहिनीले चाहिँ मेरो भिडियो नबनाउनु भन्दै थियो, बट यहाँनिर आइहालेछ, सरी सिस्टर। अनि त्यसपछि दुईजना क्युटी क्युटी देखेको क्या, ओभर भिडियो बनाउनु मन लाग्यो अनि मैले चाहिँ बनाइदिएको। ऊ चाहिँ भर्खर 6 मन्थ हुँदैछ होला लगभग अर्को बेबी चाहिँ। अनि बहिनीको चाहिँ म खासै अन्सुमा हो उसको नाम चाहिँ, देवरको छोरीको चाहिँ अन्सुमाको चाहिँ म खासै भिडियो बनाउँदैन, मामु र बाबाले खासै मन पराउँदैन र। सो बिहानको टाइम यो चाहिँ भोलिपल्ट हो। अनि बिहानको टाइम प्रिन्सेसको खाजा यो चाहिँ खासमा होमवर्क गरिसकेर चाहिँ खानु लाग्नुभएको छ। त्यो माथिको छाल चाहिँ खानुपर्ने, त्यो माथिको नै चाहिँ नखाने भनेर भन्छन्, खाएन पनि। त्यो निकालेपछि आफूले चिनी लाएर भुजा लाएर घोलेर, पहिले चाहिँ खाँदैन थियो है यस्तो दुध भुजाहरू। स्कुलमा क्यान्टिनमा खानु थालेपछि चाहिँ बानी भएर खानु थालेको छ, नत्र योभन्दा अगाडि यस्तो चिजहरू खाँदैन थियो। अनि त्यसपछि म चाहिँ यो चाहिँ दिउँसोको टाइममै, मतलब अघिल्लो दिन चाहिँ बहिनी आएको थियो। अनि त्यसपछि यो चाहिँ भोलिपल्टको म चाहिँ पथरीतिर लागेँ। खासमा चाहिँ के गर्नु गएको भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ कपडा लिनु गएको हो। अनि यहाँनिर यसो हेरेको कुर्ताहरू कति राम्रो राम्रो, उलन के के भन्छ नि यसलाई, तातो हुन्छ नि यस्तो कुर्ता। मम्मीले चाहिँ सोध्नुहुन्छ, मन पराउनुहुन्छ, बट म चाहिँ लाउँदिनँ। तर यसो हेरेको यहाँनिर यो कुर्तीहरू देखेँ क्या, राम्रो राम्रो लाग्यो यो कुर्तीहरू। बट मैले अहिलेसम्म लगाएको छुइनँ यो खालको कुर्तीहरू, कस्तो हुन्छ के हुन्छ। ओभर मोटोबाट थियो होइन। अनि त्यसपछि मैले चाहिँ भिडियो मात्र बनाएको छु। यहाँ चाहिँ जस्तो भनौँ कपडा त्यस्तै पाउँछ क्या यहाँनिर चाहिँ। यो कुर्ती सेटहरू लगभग 3000देखि 5000सम्मको जस्तो लाग्यो मलाई चाहिँ सोद्धाखेरि भन्दै थिइन् बहिनीले साइडमा बस्नेले। अनि यो सेतो कलरको अब्बर मन पऱ्यो क्या, यो चाहिँ के सिलाएर लगाउनुलाई, यो सानो टुक्रा थियो, मैले चेक गरेको कस्तो देखिन्छ गाइज, मलाई के लगाउनु यसको 700 रुपिस, ए होइन होइन 1600 रुपियाँ मिटरको अरे त्यो। अनि त्यसपछि घर आएँ म। घर आएर चाहिँ के के ल्याएँ भनेर चाहिँ यहाँ ओपन गर्दैछु। यो चाहिँ मेरो फेसियल मास्क हो कोलेजनको होइन। खै योभन्दा अगाडि चाहिँ म स्नेलको लगाउँथेँ, बट यो पालि चेन्ज भएको छ। हेरौँ कस्तो हुन्छ भनेको ठिकै लाग्यो मलाई। यो भिडियो चाहिँ अलिक अगाडिकै बनाएको हो नि त, अहिले रेकर्ड गर्दैछु। अनि सर्टको कपडा चाहिँ यो ल्याएको छु। अनि त्यसपछि प्रिन्सेस, यो भिडियो चाहिँ मैले सर्ट उसमा पनि हालेको थिएँ बट चलेन होइन। यो कपडा चाहिँ, यो क्लोथ चाहिँ मैले कतिमा, मैले भन्दा पनि 1200मा लिएको हो। यो कस्तो राम्रो क्या, यसको कम्बिनेसन चाहिँ मलाई अब्बर मन पऱ्यो क्या। प्रिन्सेसलाई फेरि कस्तो सुहाएको नि। यहाँ प्रिन्सेसले के भन्छ गाइस सुन्नु ल।
मन पऱ्यो कि मन परेन गाइस, लाइक सब्सक्राइब गरिदिनु।
सब्सक्राइब एन्ड लाइक कमेन्ट गरिदिनुहोस् गाइज भन न।
सब्सक्राइब एन्ड लाइक गरिदिनुहोस् गाइज।
त्यही हो भन, त्यही अरू केही भन्नु छ?
छैन।
म टिकटक बनाइदिउँ?
नै।
किन मन पर्दैन?
फाइनली गाइस प्रिन्सेसको कुरा पनि सुनिहाल्नुभयो। सो प्रिन्सेसले भनिसकेपछि हजुरहरूले नमान्ने कुरै भएन। सो सबैजनाले लाइक अनि सब्सक्राइब कमेन्ट पनि गरिदिनुहुन्छ भनेर पूर्ण आशा गरेकी छु। त्यसपछि म के गर्दैछु भन्दाखेरि चाहिँ फेसियल मास्क लाउनको लागि एकदम पर्फेक्टली रेडी हुँदैछु होइन। साइडमा म चाहिँ फेरि यसरी नै बसिहालेँ क्या, ऐनाको अगाडि बसिहालेँ। अलिकति फक्स आइरहेको थियो है पछाडि ब्याकग्राउन्डमा त मेरो मेसिनहरू पनि देखिएको रहेछ। सो नेभर माइन्ड। अनि यो मास्क चाहिँ खासै मैले लगाउनु थालेको धेरै भएको छैन, बट म चाहिँ कहिले कहिले लगाउँछु भन्दाखेरि हप्तामा एकचोटि लगाउँछु होइन। अनि यो मास्क लगाउँदाखेरि चाहिँ रिङ्कल चाहिँ रिमुभ हुन्छ भनेर चाहिँ धेरै नै सुनेको थिएँ, बट यो रिङ्कल चाहिँ रिमुभ चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। हुनसक्छ बिस्तारै हुन्छ होला, तर मैले यो लगाएको लगभग तिनवटा चारवटा पाँचवटा मात्र लगाइसकेँ होला अहिलेसम्म होइन।
अनि यो लाउँदाखेरि चाहिँ मेरो चाहिँ पुरै एलर्जी भइरहेको थियो अनि हल्का निको हुँदै थियो, तर फेस चाहिँ एकदमै धेरै ड्राई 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 यसरी नेल्सले चाहिँ यस्तरी स्किनमा यसो गर्दाखेरि कोदार्दाखेरि चाहिँ सेतो सेतो आउने भइसकेको थियो फेस। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ फेसियल मास्क, योभन्दा अगाडि चाहिँ फेसियल मास्क एउटा लगाएको थिएँ। त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अलिकति सफ्ट बनाइदियो क्या आफ्नो फेसलाई। अनि त्यसपछि सफ्ट बनायो, त्यो जुन ड्राई हुन्छ नि ड्राईलाई चाहिँ अलिकति हटाइदिँदो रहेछ जस्तो लाग्यो। अनि त्यसपछि फेरि मैले मार्केट गएर चाहिँ यो फेसियल मास्क ल्याएको हो। तर योभन्दा अगाडि चाहिँ मैले अब नेल्सको लगाएको भनेर भनि नै सकेँ होइन। अनि यो चाहिँ लाउँदैछु। अब यसले कस्तो गर्छ के गर्छ भन्दाखेरि पनि जस राम्रै गर्दो रहेछ। आज म भोलिपल्ट त रेकर्ड गर्दैछु है, यो लगाइसकेको छु मैले। यसले चाहिँ ड्राईलाई चाहिँ एकदम रिमुभ गरिदिँदो रहेछ क्या ड्राईलाई। अनि त्यसपछि यो लाउँदाखेरि चाहिँ यसको बेनिफिट चाहिँ मैले त्यो एउटा भेटाएँ। अनि त्यसपछि फेसियल मास्कको अर्को के भेटाएँ भन्दाखेरि स्किनलाई चाहिँ धेरै हदसम्म चाहिँ प्रोटेक्ट गर्दो रहेछ जस्तो लाग्यो, जस्तो ड्यामेज हुनु नदिने होइन, यो कुराहरू ड्यामेज हुनु नदिने स्किनलाई। अनि त्यसपछि जुन घामले डढेको कुराहरू हुन्छ नि त्यो हल्का रिमुभ भएको जस्तो लाग्यो है। तर मैले त्यति धेरै अनुभव चाहिँ गरेको छुइनँ, भर्खरै अनुभव गर्दैछु। अनि स्किनमा मलाई चाहिँ खासमा त्यो मसाज हुन्छ नि, मसाज गर्ने, त्यो क्रिम लाउँदाखेरि क्रिम लगाउने त्यस्तो चाहिँ खासै आउँदैन थियो, योभन्दा अगाडि मलाई थाहा पनि थिएन। अनि मसाजहरू गर्दा चाहिँ यहाँ हेर्नु न मैले गर्दैछु नि, यो तरिकाले गर्नुपर्ने रहेछ क्या मसाज। तर हामी चाहिँ कसो गर्छौँ भन्दा थाहा नहुनेले चाहिँ कसो गर्छौँ भन्दाखेरि चाहिँ जता पाए त्यतै क्रिम दल्छौँ नि हामी, दायाँ बायाँ उत्तर दक्षिण पश्चिम कता कता हुन्छ नि चारैतिर, त्यो खालको क्रिम लगायो भने चाहिँ हाम्रो फेस चाहिँ रिङ्कल हुने, ड्राइनेस देखिने होइन, त्यो ओइली भए पनि चाउरीपना एकदम रिङ्कल देखिने टाइपको हुँदो रहेछ। अनि क्रिमहरू लगाउँदाखेरि पनि यो टाइपले मसाज गर्दै सट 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 लगायो भने चाहिँ के हुँदो रहेछ भन्दा रिङ्कल नदेखिने, स्किन मतलब है रिमुभ हुने त्यस्तो टाइपको हुँदो रहेछ जस्तो लागेको मैले चाहिँ अनुभव पनि गरेको थिएँ। यो कुरा चाहिँ कहाँदेखि सिकेको भन्दाखेरि चाहिँ पार्लरको बहिनीले, अस्ति भर्खर म कपाल काट्न गइनँ तल, त्यहाँ बहिनीले भन्दै थियो म त यस्तरी क्रिम लगाउँछु, तर अब पहिले चाहिँ म लाउँदिनँ थियो, पहिले चाहिँ म एकदम ट्याप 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 गरेर स्पुनले लाउँदिनँ क्या, म चाहिँ हातले नै tap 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 गरेर लगाउँथेँ अम्लाले। अनि त्यसपछि जब यो मेरो एलर्जी आयो त्यसपछि चाहिँ मैले क्रिमहरू त लाइनँ, तर पनि त्यो जुन त्यो एलर्जी सहनु नसकेपछि मैले फेसमा जे पाएँ त्यही लगाएँ क्या, छालामा एकदम धेरै स्किनमा जे पाएँ त्यही लाउँदाखेरि चाहिँ मेरो छाला स्किन त आमामाम यस्तो फुस्रो अनि यस्तो ड्राई भएको थियो क्या एक दुई दिन त। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बहिनीलाई सेयर गरेको थिएँ यस्तो यस्तो भएर, अनि यसरी गर्ने मसाज गर्दाखेरि अनि यसरी गर्ने भनेर भन्दै भनिन्। सो यो कुरा मलाई एकदमै धेरै ठिक पनि लाग्यो अनि राम्रो पनि हुँदो रहेछ जस्तो लाग्यो, मैले पनि अनुभव गरेँ। अनि त्यसपछि चाहिँ मैले यसरी लाउँदैछु गाइस, सिक्नुहोस् है, एउटा दुइटा कुराहरू म सेयर गर्छु हजुरहरूलाई नै काम लाग्ने गरी। अनि आफूले जानेको कुरा भनेर भन्दाखेरि हजुरहरूलाई पनि थाहा हुन्छ, कति धेरै कुरा हामीलाई थाहा नै हुँदैन। हाम्रो स्किनलाई कसरी चाहिँ हामीले केयर गर्ने होइन, स्किनलाई कसरी चाहिँ प्रोटेक्ट गर्ने, स्किनलाई कसरी लामो समयसम्म चाहिँ जिउँदै राख्ने, मतलब राम्रो बनाएर राख्ने, यो छोरी मान्छेको मेन उयो नै त्यही जस्तो लाग्छ क्या, पोइन्ट नै त्यही जस्तो लाग्छ सबैलाई। त्यही त हो, अहिलेको केटीहरू त झन् एकदमै धेरै मेकअप गर्ने बनिने होइन, मेन्टेन गर्ने टाइपको हुन्छ, त्यसले गर्दा थाहा हुँदैन यो कुरा चाहिँ, त्यही भएर मैले सेयर गरेको। सो सर्ट कपालले मलाई कस्तो देखिरहेछ गाइस। अनि म चाहिँ फेसियल मास्क हुन्छ नि, फेसियल मास्क त अब त्यो लाउँदाखेरि पुरा सिद्धिँदैन नि त, त्यो नसिद्धेपछि चाहिँ म कसो गर्छु भन्दा उब्रेको रस हुन्छ नि, उब्रेको रस चाहिँ सानो सिसा पखालेर ल्याउँछु। अनि त्यो पखालेर ल्याएपछि त्यो सिसामा हालेर राख्छु क्या। त्यो सिसामा हालेर राखेको चाहिँ अब यो मास्क लगाएको त एक दिनमै सिद्धिन्छ, अनि एक दिनमै सिद्धेपछि भोलिपल्ट पर्सिपल्टसम्म चाहिँ त्यो सिसामा भएको मास्क चाहिँ पहिले टोनर लाउने, अनि त्यसपछि त्यो उयो लगाउने, मास्क लगाउने, रस लगाउने। अनि त्यसले चाहिँ के गर्दो रहेछ भन्दा मोइस्चराइजरको काम गर्छ, मोइस्चराइजिङ भइराख्दो रहेछ क्या फेस। अनि त्यो रसले पनि निकै दिन पुग्छ। म चाहिँ त्यसरी लाउने गर्छु, त्यसरी लाउँदाखेरि पनि राम्रै हुन्छ। तर त्यो सिसा चाहिँ पखालिराख्नु पर्दो रहेछ क्या चेन्ज गर्दाखेरि। अब आज त्यो सिद्धियो नि, फेरि लाउने बेलामा चाहिँ त्यो पखाल्दाखेरि चाहिँ राम्रो हुन्छ, नत्र चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि ड्यामेज भएर एलर्जी हुने चान्स बढी हुन्छ। अनि त्यसपछि गाइस यो चाहिँ मैले देखाउँदै गरेको छ नि, यो चाहिँ मैले खासमा सर्ट बनाएको थिएँ, बट सर्ट भन्दा पनि टी सर्ट राम्रो हुँदो रहेछ, त्यही भएर मैले यसलाई चाहिँ टी सर्ट बनाउँदैछु होइन। सो फाइनली यसको लुक्स कस्तो देखिन्छ अनि यसबाट मुनि लगाउने पनि कस्तो देखिन्छ म हजुरहरूलाई अर्को भ्लगमा अवश्य पनि बनाउने छु।
सो आजलाई बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा। सो कस्तो बनिँदो रहेछ टी सर्ट एन्ड फ्रक, मतलब मेडी स्कर्ट बनाउँदैछु।